बेजाँड भनेपछि त्यो नयाँ भन्ने कि पुरानो भन्ने अचम्मको नाम छ।
अनि पुरानै। तपाईहरूलाई मैले बाचा गरे अनुसार रामपुर विगत र वर्तमान भन्ने यो सेगमेन्ट मैले तपाईहरूसँग ल्याउँछु भनेको थिएँ। आज तपाईहरू समक्ष रामपुरको इतिहासको विषयमा बोल्नको लागि अथवा केही कुरा बुझ्नको लागि यही रामपुरका पुराना बासिन्दा जो यस क्षेत्रमा निकै लामो समयदेखि सामाजिक काममा लाग्नुभएको थियो र राजनीतिक जीवनमा पनि सक्रिय भएर लाग्नुभएको थियो, उहाँबाट तपाईँहरू समक्ष केही कुराहरू रामपुरका विगतका कुराहरू र विगतदेखि वर्तमानसम्मका घटनाक्रमहरू केही उजागर गर्न सक्छु कि भन्ने मैले अलिकति जमर्को गरेको छु। तपाईँहरू समक्ष यो प्रस्तुत गर्दछु।
खासमा त यो ठाउँ हामी त यहीँ जन्म्यौँ, यही रामपुरमै। र मैले यो 26-28 सालदेखिबाटको मलाई धेरै यो अनुभव छ। किन भन्दा म एउटा सामाजिक मान्छे र यो एउटा विकास निर्माणमा चासो लिने हुनाले निरन्तर रूपमा अहिलेसम्म पनि यो ठाउँमा अगाडि बढ्ने र एउटा काम गर्ने र यसलाई माया मान्ने हिसाबले लागियो। त्यस कारणले यो चाहिँ
मैले एउटा यहाँ के जोड्न चाहेँ भने तपाईँहरू गौतम भन्दाखेरि मुडीखोप मौजा अन्तर्गतको त्यहाँ बस्नुहुन्थ्यो होइन। मुडीखोप मौजा भनेपछि गौतमहरू माथि, खास त गौतमहरू पुर्खाको बसाइसराई कहाँबाट आएको तपाईँलाई थाहा छ?
यो हामी अब यो पहिला त हामी भन्दा यो रुकुमबाट आएको भन्ने र पश्चिमबाटै आएको रुकुमबाट, अब रुकुमबाट ठाउँ ठाउँ अब सर्दै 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 यहाँ आएर अब विशेष गरी बतरकोट मा अब बसोबास भयो।
भयो।
यता फाँटोतिर जग्गा हुने, उता बसोबास गर्ने र पछि चाहिँ नि अब बुवाहरू अब 90 सालतिर अब 1-2 सालतिर यता झरेर यहाँ चाहिँ नि बसोबास गर्न थालेको। र यो जहाँसम्म के भने यो तल फाँटमा यहाँ खास बस्ती भनेको त कुमाल बोटे दरै नै हो।
कुमाल बोटे त।
अरू चाहिँ नि लेकतिर बस्ने, अब स्याङ्जाको पनि माथि टुप्पा टुप्पातिर, यताको पनि अब हाम्रा कोटहरू पनि मासतिर बस्ती डाँडामा। तर यहाँ स्पेसल बसाइ हामीले जान्दा पनि यहाँ अब बाहुनहरू, अरू मगरहरू, अरू न्यारैहरू पनि सबै यहाँ चाहिँ नि धेरै कम मात्रामा थिए। यहाँ प्रशस्त कुमाल दरै बोटेहरू थिए।
मैले के जोड्न चाहेँ भने होइन, यहाँ औलो लाएर अरू माथि माथि विस्थापित भएर जाँदाखेरि पनि क्या अरू त पुरानो उस त पहिलेदेखि थिएन, बिचमा आएको रहेछ होइन, पछि विस्थापित भएर माथि डाँडो डाँडोमा गए। जाँदा पनि यो बोटे कुमाल दराईहरू योसँग लडेर तलै बसेको रहेछ। अरू चाहिँ विस्थापित भयो, अलिकति माथि गए, जग्गा जमिन त हुने तल, तर बस्नको लागि माथि जाने, तर उनीहरू चाहिँ यो लडेर, यो रोगसँग लडेर बसेर आएर रहेछन् कि
यो ठाउँ औलो लाग्ने, हैजा हुने र हैजाको डरले मान्छेहरू यहाँ चाहिँ नि नबस्ने।
हैजा पनि हुने।
अब यो कुमाल जाति बोटे अब दराईहरू के यो नदीको तिरमा अब माछा मार्ने र एउटा जहाँ पनि हामीले नेपालमा हेर्दा यस्तै ठाउँमा थारूहरूदेखि लिएर यो अल्पसङ्ख्यक र यो जनजातिहरू आदिवासीहरू यिनीहरू यसरी नदीका तिरहरू खोलाका तिरमा बसेको पाइन्छ। र अरू चाहिँ नि जनजातिहरू अब माथि लेक लेकमा बसेको पाइन्छ। त्यसकारण पछिल्लो पिरियडमा जब यो रामतुलसीको एउटा शिक्षाको रूपमा विकास भयो, यहाँ गाविसहरू र एउटा बेजाँड बजारलाई एउटा केन्द्र मानेर यहाँका अग्रजहरूले हिजोका वरिष्ठ अब नेतै भनौँ उहाँहरूले चाहिँ नि एउटा विकास गर्न थालेपछि यहाँको जनघनत्व बढ्यो र यो विशेष गरी स्याङ्जाबाट बढी र यो तनहुँ र अब यो दक्षिण पाल्पातिरका दक्षिणी भेगका यहाँ अब बसाइँ सराइँ गरेर आएर अहिले यहाँ जनघनत्व बढी। अब यहाँ 40-50 हजारको जनसङ्ख्या, एउटा नगरपालिका र यो चाहिँ नि 3-4 जिल्लाको सेन्टरको रूपमा विकास भएको हुनाले यो ठाउँ अहिले महत्त्वपूर्ण मानिन्छ।
अनि यो ठाउँमा नहर आउनुभन्दा अगाडि त एकदम सुक्खा नै मानिन्थ्यो होइन? यो खोला छेउछेउमा अलिअलि हुन्थ्यो होला। अनि अरू भनेको बर्खायामको पानीलाई भेललाई छोपेर।
यो विशेष गरी यो सुक्खा ठाउँ नै हो। यो चाहिँ नि खोला खेतहरूको हिजो महत्त्व थियो। पछि चाहिँ नि हाम्रा अब बुवाहरू पटक पटक अब यो 19 साल, अब 30 साल, 28 साल, 30 साल र यो 36 सालमा तिनचोटि यहाँका अग्रजहरूले गएर, विशेष गरी मेरो बुवा नै उहीँ बित्नुभयो नहर माग्न जाँदा 36 सालमा, खेमानन्द गौतम उहीँ बित्नुभयो।
बुवाको नाम के अरे? खेमानन्द गौतम।
र त्यसमा त्यो बेला म पनि 16 वर्षको थिएँ, म पनि गएको थिएँ र उहीँ सद्गत गरेर आइयो। र यो सूर्यबहादुर थापा, पशुपति शमशेर ले त्यो बेला चाहिँ नि सकारात्मक रूपले नहरलाई ल रामपुरलाई नहर भयो भने, तर उनीहरू पञ्चहरू अब यो जनमत सङ्ग्रहको बेला अब निर्दललाई भोट हाल, नहर चाहिँ पक्का भयो भनेर त्यसरी चाहिँ नि हाम्रो यो 32 जनाको डेलिगेसन एक महिना बसेर आएर यो शिलान्यास भएर अहिले यो नहर चाहिँ नि यो केही क्षेत्रमा छ। र
यो नहर ल्याउँदाखेरि केही विवादहरू भएको थियो, कताबाट लाने यो कता के लाने भन्ने कुराहरू?
यो खासै विवाद भएन, यो सबैलाई यो हुनपर्छ भन्ने भएको हुनाले अलिकति खोलाबारी खोलापारी भएको थियो। पछि चाहिँ नि अब यो पानी अब खोलापारी पनि लानुपर्छ, सुक्खा जमिन जति सक्यो धेरै सिँचाइ गर्नुपर्छ भन्ने हिसाबले यो सबै पारीलाई खोलापारी
ए खोला पारी भन्नाले बहला पारी हो, बहला पारी जसले मजुवादेखि लिएर अनि तिलकपुर अनि यो तिलकपुर पोखरा प्याक्लु
तिलपुरदेखि लिएर पोखरा सबै धेरै क्षेत्र त्यता पनि समेटिएको छ र अहिले यो राम्रो छ। तर त्यो बेलाको कन्सेप्टले ठिकै थियो, तर अहिले यो खोलामा पानी हुने तर भाँडो सानो हुँदा यसलाई पुनर्निर्माण गरेर वृहत हिसाबले पुनर्निर्माण गरेर सिँचाइको लागि राम्रो हुन्छ।
ल्याउन सके सिँचाइको लागि
र यो यहाँको चाहिँ नि वाटर लेभलहरू, जमिन मुनिका वाटर लेभललाई यो नहरले असाध्यै रिचार्ज गरेर यो काम गरेको छ र यो वातावरणीय एउटा शीतलता प्रदान गरेको छ।
रिचार्ज गर्छ।
नत्र भने यो औलो लाग्ने, गर्मी हुने ठाउँ यी कारणले कालीगण्डकी, यो रामपुर फाँट सिँचाइ यिनीहरूले गर्दा पनि यहाँ बस्न योग्य भएको छ। नत्र भने हिजोको चाहिँ नि हिसाबले त यहाँ हैजा लाग्ने, गर्मी, औलो डुब्ने।
हो।